बाइबलले काहीँ पनि मान्छेको विरोध गर्नु भनेको छैन। काहीँ पनि तपाईँ र मलाई मान्छेको विरोध गर्नु अधिकार छैन, किनभने मान्छे त तपाईँ र मेरो के हो? आफ्नोहरू हो। मान्छे त तपाईँ र मेरो नजिकको, तपाईँ र म जस्तै हो। तर नि शैतान चाहिँ तपाईँ र मेरो नि एक नम्बरको तपाईँ र मैले विरोध गर्नुपर्ने हाम्रो एनिमी, शत्रु हो। यदि तपाईँले त्यो शैतानको विरोध गर्नुभयो भने बाइबलले भन्दछ त्यो भागेर जानेछ, त्यो हटी जानेछ। तर यदि तपाईँ विरोध गर्नु भएन भने तपाईँको जीवनमा यस्तो बेचैन बनाइदिन्छ नि, जीवनलाई यस्तो बनाइदिन्छ नि, तपाईँ लड्नुभयो भने उठ्नै सक्दैन। यस्तो यस्तो कुराहरू ल्याएर लडाइदिन्छ मान्छेलाई। त्यही भएर बाइबलले के भन्दछ? विरोध गर्नु। प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। आज पनि म तपाईँको अघि एउटा शीर्षकमा वचन बोल्न लागेको छु, जो चाहिँ तपाईँ र मलाई अत्यन्तै खाँचो पनि मलाई लाग्यो। अनि प्रभुको वचन अत्यन्तै शक्तिशाली हुन्छ। हरेक वचन परमेश्वरको वचन, जीवन दिने वचन नै हामीले सुनिरहेका हुन्छौँ। जब हामी वचन सुन्छौँ, हामीले जीवन दिने वचन सुन्छौँ। आज हामी एउटा शीर्षकमा रहेर प्रभुको वचन सुन्नेछौँ। त्यो वचनको शीर्षक रहेछ शैतान the father of lies, शैतान झुटको पिता। शैतानलाई झुटको पिता भनेर बाइबलले रेड लिस्टमा राखेको छ। शैतानलाई झुटको पिता भनेर बाइबलले प्रष्टसँगले भनेको छ। प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ। आज कतिजना हामी शैतान भन्ने बित्तिकै रिस उठेर हामी मान्छेले ए के लिनु भनेर, शैतानको नाम किन लिनु भनेर हामी भन्दै गरेको हुन्छौँ। शैतानको किन हामी विरोध गर्नु भन्दै गरेको हुन्छौँ। त्यतिखेर शैतानले के भन्छ भने नि, ओहो कति राम्रो मान्छे हो, मेरैपट्टि पो आउँदै रहेछ भन्छ। हेर्नुहोस्, तर बाइबलले के भन्छ तपाईँ र मलाई भने नि, विरोध गर भनेर भन्छ। आमेन। शैतानको विरोध गर भनेर याकुबले भन्दछ। याकुबले त्यसको प्रशंसा नगर्नु भनेर भन्दछ। शैतानको विरोध गर भनेर याकुबले खुलेर विरोध गर भनेर भनेको छ। तपाईँको जीवनमा आजसम्म तपाईँलाई झुटो बोलेर, तपाईँलाई दुःख दिएर, कष्ट दिएर, शरीरमा तनाव दिएर तपाईँलाई विभिन्न तरिकाले सताइराखेको छ भने नि, जबसम्म तपाईँले हकार्नुहुन्न तबसम्म शैतान भाग्नेवाला छैन। तपाईँले यो वचन बार बार सुन्नुहोस्, बार बार सुन्नुहोस्। याकुब 4को, जेम्स 4 भर्स 7, याकुब 4:7 यसरी भन्दछ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हेर्नुहोस् त, याकुबले के भन्दछ? शैतानको प्रशंसा नगर्नु, शैतानको नाम लिँदै नलिनु भनेको छ, छैन नि। याकुबले के भन्छ? शैतानको नाम चाहिँ खुलेर विरोध गर्नु, शैतानको नाम चाहिँ खुल्लाम खुल्ला के गर्नु, विरोध गर्नु भनेर याकुबले भन्दछ। तर धेरै मान्छे आज कस्तो छ, ओ शैतानको नाम लिनु हुँदैन होला। मलाई नि पहिला पहिला के लाग्थ्यो भने शैतानलाई के दुःख दिनु जस्तो लाग्थ्यो। तर नि जब मैले मेरो जीवनमा हेर्नु थालेँ नि, झुट ढाँट्ने कुराहरू, फसाउने कुराहरू यति धेरै यहाँ हालिदिनु थालेँ नि, यति धेरै दिमागमा विचारमा हालिदिनु थालेँ नि, अनि मैले त्यतिखेर थाहा पाउनु थालेँ, म बिस्तारै लड्दै गरेको। तपाईँलाई भनौँ, त्यो दिनदेखि मैले शैतानको यति विरोध गर्न थालेँ नि, यति विरोध गर्नु थालेँ नि, त्यो कुरा नै मेरोबाट गायब भएर गयो। तपाईँले गर्नुभएको छैन नि, let's start today, from today. आजबाट तपाईँ सुरु गर्नुहोस्, शैतानको घोर विरोध गर्नुहोस्, धेरै विरोध गर्नुहोस्। याकुबले के भन्छ, अनि मात्रै भाग्छ। परमेश्वरको अधीनमा बसेर त्यसलाई विरोध गरेर पनि त्यो भाग्छ। तपाईँले इतिहासमा हेर्नुभयो भने, मानव जातिको इतिहासमा हेर्नुभयो भने, यस्तो डरलाग्दो पाराले मान्छेलाई लडाइदियो गडल्याममै, कसै गर्दा पनि उठ्नु सकेन, कसै गर्दा नि उठ्नु सकेन, कसै गर्दा नि उठ्नु सकेन, कसै गर्दा नि उठ्नु सकेन। मान्छेलाई यति डरलाग्दो, यति नराम्रो गरी लडाएको नि शैतानले चाहिँ नि इतिहासमा छ, मानव जातिको इतिहासमा छ, कहिले हामीले भुल्नु हुँदैन। त्यो कहाँ तपाईँलाई भनौँ, उत्पत्ति 3 अध्यायमा यस्तो डरलाग्दो पाराले लडाइदियो नि, यति नमिठो तरिकाले पछारिदियो नि, यति नराम्रो तरिकाले झुकाइदियो नि, यति नराम्रो तरिकाले छल गरिदियो नि, यति नराम्रो तरिकाले ढाँटिदियो नि, यति नराम्रो तरिकाले उनीहरूलाई फसाइदियो नि, उनीहरू नि कसै गर्दा पनि उठ्नु सकेन। मानव जाति कसै गर्दा पनि उठ्नु सकेन, मानव जाति कसै गर्दा पनि खडा हुन सकेन। प्रभु नै संसारमा आउनु पर्यो। फेरि परमेश्वरसँग त्यसरी नै उहाँसँग आम्ने सामने उहाँसँग फेरि पनि सङ्गति गर्नुको लागि यति नराम्रो तरिकाले लडाइदियो। आज तपाईँ विरोध गर्नुहुन्न, तपाईँ विरोध गर्नुहुन्न भने तपाईँलाई नि कहाँनिर हो कहाँनिर आउने लडाएरै छोड्छ।
अनि याकुबले के भन्छ, विरोध गर त्यसको, खुलेर विरोध गर त्यसको, सानो तरिकाले होइन, खुलेर विरोध गर, अनि त्यो भागी जानेछ। हेर्नुहोस् त, यस्तो नराम्रो तरिकाले झुकाइदियो। तपाईँले देख्नुहुन्छ बाइबलमा हावालाई यति नराम्रो तरिकाले झुकाइन् कि यति नराम्रो, यति नराम्रो, यति नराम्रो, उठ्नै सकेन नि त। यस्तो नराम्रो, त्यो जतिको नराम्रो के हुनसक्छ लु भन्नुहोस् त। उठ्नै सकेन, खडा हुनै सकेन। उनीहरूले आफैलाई के भेटायो? खाली भेटायो, नाङ्गो भेटायो, आफै केही गर्नु नसक्ने भेटायो। उनीहरूले आफैलाई के भेटायो? कमजोर भेटायो, नाङ्गो भेटायो भने के हेर्नुहोस् त, बाइबलले के भन्छ? नाङ्गै देख्यो। शैतानले झुकाउँछ। त्यही कारणले आज हामी तपाईँहरूमा के हेर्दैछौँ, शैतान चाहिँ झुटको पिता हो, ढाँट्ने एक नम्बर हो, एक नम्बरमा पाउँछ शैतान चाहिँ ढाँट्नेमा। तपाईँ सानै कुरोमा ढाँट्दै हुनुहुन्छ, अरूलाई छल गर्दै हुनुहुन्छ र तपाईँलाई लाग्दछ कि यो त होइन, केही हुँदैन भन्दै हुनुहुन्छ भने शैतानले उसले भन्दछ कि मैले यति राम्रो मौका पायो मान्छेलाई लडाउने भनेर सोच्दैछ। तपाईँ भन्नुहोस्, म परमेश्वरको अधीनतामा बस्छु, शैतानको विरोध गर्छु। म परमेश्वरको अधीनतामा बस्छु, शैतानको विरोध गर्छु। म परमेश्वरको अधीनतामा, अनि मात्रै भाग्छ भनेको छ बाइबलले। हेर्नुहोस् त, अनि मात्रै भाग्छ, नत्र भने तपाईँलाई यस्तो नराम्रो गरी फसाउँछ नि। यदि हावाले पनि नि विरोध गरेको थियो भने नि शैतान यस्तो नराम्रो तरिकाले भाग्ने थियो, तर जानेन, मानिदियो। हेर्नुहोस् उत्पत्ति 3:4 सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। हेर्नुहोस्, तिमीहरू मर्दैनौ, तिमीहरूले यो फल खायो भने मर्दैनौ। 5ले भन्छ, किनकि परमेश्वर जान्नुहुन्छ तिमीहरू लड्दैनौ, तिमीहरू गिर्दैनौ, तिमीहरू परमेश्वरको नजरमा झुटो ठहरिँदैनौ, केही पनि हुँदैन, खाइदेऊ। जुन दिन तिमी त्यो खानेछौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस्, तिमीहरू खाउ न, परमेश्वर जस्तै हुनेछौ। हेर्नुहोस्, एउटा बाउको छोरालाई चाहिँ उक्साउने काम हेर्नुहोस् गर्छ मान्छेले जब भने त्यो घरमा नि यस्तो नराम्रो एउटा झमेला झगडा सुरु हुन्छ। ए तिमी बाउको विरुद्धमा, तिमी बाउको सम्पत्तिलाई उडाइदियौ, तिम्रो बाउले केही पनि गर्नु सक्दैन तिमीलाई, तिमी बाउकै लेभलमा छौ, तिमी बाउकै छोरा त हो, ए तिमीले बाउलाई किन आज्ञा मान्नु र, तिमी मैले भनेको मान न, तिमी तिम्रो बाउ जस्तै हुनेछौ, तिम्रो बाउ जस्तै तिमी सामर्थ्यले हुनेछौ, शक्तिशाली हुनेछौ, तिमी बाउ जस्तै हुनेछौ भने नि तपाईँलाई भनौँ, बाउले थाहा पायो भने चाहिँ नि अनादर गरेको बाउले थाहा पाउँछ। किनभने बाउ छोराको चाहिँ सम्बन्ध चाहिँ एउटा प्रेमिलो माया दयाको सम्बन्ध भए पनि नि आदर गर्नुपर्ने कुरोमा चाहिँ छोराले चाहिँ बाउको लेभलमा जानै हुँदैन। हेर्नु, मैले मेरो बाउको आदर गरिरहन्थेँ, बाउले भनेको मानिरहन्थेँ, किनभने मेरो बाउ मभन्दा माथि हुनुहुन्छ म थाहा थियो। शैतानले यहाँनिर परमेश्वर जस्तै हुनेछौ, उनीहरूलाई परमेश्वर जस्तै हुनु खाँचै थिएन। परमेश्वर जस्तै हुनुको लागि उनीहरूलाई के को खाँचो? हेर्नुहोस्, सर्वशक्तिमान परमेश्वर पो त, उहाँ जस्तो हामीलाई हुनु किन खाँचो? किनभने उहाँलाई त केही कुरोको खाँचो छैन नि त, उहाँले त हामीलाई बनाउनु भएको नि त, हामीलाई पो खाँचो छ त उहाँको, उहाँलाई के खाँचो छ? अनि शैतानले के भन्छ, तिमीहरू परमेश्वर जस्तै हुनेछौ, यो खायो भने र तिमीहरू परमेश्वर जस्तै हुनेछौ भनेको चाहिँ लडाउनु खोजेको, यस्तो नराम्रो तरिकाले लडाउनु खोजेको। आज तपाईँको परिवारमा पनि शैतानले लडाउनु खोज्छ। हेर्नु, आज पनि झुटको कुराहरू, जो कुरा तपाईँको बाउ आमाले नगर्नु भनेको, तपाईँको लागि अभिभावकले जे कुरो पनि नगर्नु भनेको हुन्छ, त्यो कुरो चाहिँ उहाँहरूले थाहा पाएर भनेको हुन्छ। यो कुरोले चाहिँ नष्टमा पुऱ्याउँछ भनेर हेर्नु, परमेश्वरलाई थाहा थियो खानु हुँदैन भन्दै थियो, तर शैतान झुटको पिताले आएर के भन्छ, खाइदियो, केही हुँदैन तिमीहरूलाई, खाँदा के हुन्छ, खाऊ। तब स्त्रीले त्यस रुखको फल खानालाई असल र हेर्नमा रहर लाग्द र बुद्धि पाउनलाई, हेर्नुहोस् त, त्यस रुखका चाह गर्नुपर्ने रहेछ भनी देखिन्। अब उसलाई के गरौँ के गरौँ भयो, किनभने झुटको पिताले उसको दिमाग मन मस्तिष्क सबै के गरिदियो, बाँधिदियो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। ल हेर्नुहोस् त, यस्तो नराम्रो प्रकारले अन्धा बनाइदियो नि उनीहरूलाई, यति नराम्रो तरिकाले लडाइदियो, मर्दैन भनेको थियो नि त, मऱ्यो त। हेर्नुहोस् त, शरीरमा आत्मिक क्षेत्रमा उनीहरू यति नराम्रो तरिकाले लड्यो, यति नराम्रो तरिकाले लड्यो, उनीहरू उठ्नै नसक्ने स्टेजमा पुर्याइदियो। होइन, अब परमेश्वरको सहारामा हिजोसम्म हत्केलामा नाच्दै गरेको मान्छे अब उनीहरू के भयो, त्यहाँबाट झरी पठायो। अब हेर्नु, अब परमेश्वरको हत्केलामा मजाले आनन्द गरिरहेको मान्छे अब त्यहाँबाट गिरी पठायो, उनीहरू लडी पठाए, किनभने परमेश्वरको आज्ञा नै उल्लङ्घन गर्नु नै मान्छे त्यहाँबाट लडी पठाउनु, झरी पठाउनु हो, नसक्ने गरी लडाइदियो। अनि बाइबलले के भन्दछ, आज पनि तपाईँ र मेरो लागि त्यत्तिकै ठुलो, त्यत्तिकै रफ्तारमा काम गरिरहेको छ शैतानले। आज पनि शैतानले के गर्छ? झुटको कुराहरू ल्याउँछ। तपाईँ र मेरो कतिखेर पट्टी बाँधिन्छ तपाईँलाई मलाई थाहा पनि हुँदैन। अघि नै हाम्रो मन मस्तिष्कलाई पट्टी बाँधिन्छ, अघि नै के गरिदिन्छ? दोस्रो कोरिन्थी 4:4 भने जस्तो अघि नै त्यसले के गरिदिन्छ? मन मस्तिष्कलाई पट्टी बाँधिसकेको हुन्छ, अघि नै देख्नु नसक्ने बनाइदिएको हुन्छ। हेर्नुहोस्, हावालाई के गरिदियो? अघि नै अन्धा बनाइदिइसक्यो। दोस्रो कोरिन्थी 4:4 भन्दछ, तिनीहरूका विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुलाइदिएको छ। प्रभु नपाउने मानिसहरू तपाईँहरू ढुक्क आउनुहोस्। तपाईँले निर्धक्क भएर तपाईँ येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनेर ग्रहण गर्नुहोस्। जसरी मैले गरेँ, मेरो परिवारले, मेरो घरानाले गरे, तपाईँले पनि गर्नुहोस्। तपाईँको लागि बाइबलले जिम्मा लिन्छ। हेर्नुहोस्, नत्र भने तपाईँलाई यस्तो नराम्रो तरिकाले फसाउँछ, यो दियाबलसले यति नराम्रो गरी फसाउँछ, तपाईँ यस्तो नराम्रो गरी लड्नुहुन्छ, एक दिन तपाईँ त्यहाँबाट उठ्नु लागि नि तपाईँले यति गाह्रो सङ्घर्ष गर्नुपर्ने हुन्छ। हामीलाई त प्रभुले बचाउनु भयो, हेर्नुहोस् त, हामी उठ्न सक्यौँ। आज पनि शैतान काम गरिरहेको छ, किनभने त्यो के हो? झुटको पिता हो। शैतान के हो? झुटको पिता हो। बाइबलले के भन्छ? शैतान चाहिँ झुटको पिता हो। त्यसले आज पनि त्यतिकै काम गरिरहेको छ। तपाईँको जीवनमा आज पनि काम गर्नुको लागि तत्पर छ, तयारी छ। तपाईँ रेडी हुनुहोस्, तपाईँ भन्नुहोस्, म झुटको पिता शैतानको कुरा सुन्ने छैन, म झुट बोल्ने छैन, म झुटो कुरा गर्ने छैन, परमेश्वरको विरुद्धमा जाने छैन। हेर्नुहोस् त, झुट गर्नु लाउँछ। हेर्नुहोस्, त्यसले के गर्छ? झुट गर्नु लाउँछ, परमेश्वरबाट टाढा लैजान्छ। Try to separate people from God, try to separate people from God. परमेश्वरबाट मान्छेलाई के गर्छ? त्यसले टाढा लैजानु खोज्छ। त्यसले के गर्छ? झुट र छल गर्नु लाउँछ, झुटो कुरा बोलाउनु लाउँछ, छल गर्नु लाउँछ। तपाईँको परिवारमा, तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँको साथीभाइसँग, तपाईँको हरेक क्षेत्रमा तपाईँ जहाँ जानुहुन्छ आज पनि त्यत्तिकै काम गरिरहेको छ। किनभने जबसम्म तपाईँको दिमागलाई चाहिँ त्यसले, तपाईँको मस्तिष्कलाई चाहिँ, समझलाई चाहिँ त्यसले, समझशक्तिलाई चाहिँ अन्धो तुलाइदिइराख्छ नि, तबसम्म तपाईँले थाहा पाउनुहुन्न। परमेश्वरको महिमाको सुसमाचार देख्न तपाईँ थाहा पाउनुहुन्न। जबसम्म तपाईँले शैतानको त्यो पट्टी बाँधेको जीवन जिराख्नुहुन्छ तबसम्म तपाईँले ख्रिस्टको सुसमाचार सुन्न सक्नुहुन्न। अनि तपाईँले कहिले पनि शैतान कति झुटो रहेछ भन्ने तपाईँले थाहा पाउनै हुन्न। त्यही कारणले बाइबलले आज तपाईँलाई भन्छ, तपाईँ त्यहाँबाट निस्किनुहोस्, तपाईँ त्यहाँबाट निस्किनुहोस्। त्यसले तपाईँलाई फसाउनु खोज्दैछ। हेर्नुहोस्, शैतानलाई पहिले लुसिफर भनिन्थ्यो। शैतानलाई पहिला के भनिन्थ्यो? लुसिफर भनिन्थ्यो। जब शैतानले परमेश्वरको अघि विद्रोह गरे, परमेश्वरको अघि मानिसलाई के गर्न थाले? अहिले मानिसलाई फसाएको जस्तै आज येशू प्रभुको अघि मानिसलाई के गरे? फसाउनु खोज्यो। आज पवित्र आत्माको अघि मानिसलाई के गर्दैछ? फसाउनु खोजे। त्यसरी नै परमेश्वरको अघि ऊ आफै के हुँदै थियो? म परमेश्वर जस्तै हुन्छु। आदनको बगैँचामा तिमीहरू परमेश्वर जस्तै हुन्छौ। उसले त्यो परमेश्वर जस्तै हुने इच्छा कहिले पनि छोडेन। आज पनि उसले के गरिरहेछ? त्यही इच्छा गरिरहेछ। स्वर्गमा पनि परमेश्वरको साथमा हुँदा पनि लुसिफर थिए, त्यतिखेर एन्जल थिए, स्वर्गदूत थिए। त्यतिखेर त्यो पोजिसनमा हुँदा पनि उसले के गर्यो? ढाँट्नु कहिले पनि र परमेश्वरको दाँजामा पुग्नु कहिले पनि छोडेन। आज पनि आदनको बगैँचामा पनि के गर्यो? परमेश्वर जस्तै हुन्छौ भनेर त्यही लेभलमा, त्यही दाँजामा जानु कहिले पनि छोडेन। आज पनि के गर्छ? त्यसै गर्छ। प्रभु येशू ख्रीष्टलाई पनि त्यसै गरे शैतानले, त्यसै गरे, त्यसरी नै झुकाउनु खोजे, त्यसरी नै प्रलोभनमा पार्नु खोजे। तर परमेश्वरले, हाम्रो प्रभु येशू ख्रीष्टले त्यो प्रलोभनलाई लिनु भएन। दिएको थियो तर लिनु भएन। वास्तवमा त्यो पाउने थिएन। हेर्नुहोस्, आज पनि हेर्नुहोस्, मान्छेलाई लडाउनु खोज्छ शैतानले। के गर्छ भन्दा पाप र घमण्डमा फसाउनु खोज्छ। पाप र घमण्डमा के गर्छ? फसाउँछ। त्यसले के गर्छ? बढौती दिन्छ। केमा भन्दा पापमा।
अधर्ममा जुन कुरा गर्नुहुन्थेन, घमण्डमा मान्छेलाई आज के गरिरहेको छ? शैतानले प्रमोट गरिरहेको छ, प्रमोसन गरिदिनु खोज्छ। गर न केही हुँदैन भने, गर न केही हुँदैन, अलिकति घमण्ड गर न केही हुँदैन। त्यहीँबाट उसले के गर्दछ? प्रमोट गरिरहेको छ। आज मान्छेलाई थाहा छैन, सबैभन्दा ठुलो समस्या मान्छेको जीवनमा नि, सबैभन्दा ठुलो समस्या हेर्नुहोस् है, सबैभन्दा ठुलो समस्या तपाईँलाई ऋण लाग्नु होइन अरे, तपाईँलाई तपाईँको जीवनमा गाह्रो परिस्थिति भएर जानु होइन अरे, तर सबैभन्दा ठुलो समस्या चाहिँ जब पापमा मान्छे लड्छ नि, त्यो चाहिँ सबैभन्दा ठुलो समस्या। त्यही भएर प्रभु येशू ख्रीष्ट संसारमा आउनु पर्यो मान्छे पापमा लडेको कारणले गर्दाखेरि। अब पापमा लडिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ it takes time to rise above, it takes time to rise above. हेर्नु, माथि उठ्नुको लागि it takes time, यति धेरै समय लाग्छ तपाईँ माथि उठ्नुको लागि फेरि, किनभने लडिसकेपछि चाहिँ तपाईँले याद गर्नुहोस्, उठ्नुको लागि चाहिँ यति गाह्रो पर्छ। त्यो पनि केमा भन्दा पापमा। तपाईँ अरू सबै कुरामा लड्नुहोस्, it doesn't take long time है, अरू कुराले तपाईँको लामो समय नलाग्न सक्छ, तर पापमा चाहिँ लड्यो भने चाहिँ हेर्नु धेरै लामो समय लाग्छ माथि उठ्नुको लागि। त्यसै कारणले गर्दाखेरि बाइबलले आज के भन्दछ? शैतानको कुरा नसुन्नु। यदि तपाईँ आज सुन्दै हुनुहुन्छ भने, यदि तपाईँको जीवनमा झुटको कुराहरू आउँदछ भने, फुट ल्याउने कुराहरू आउँदछ भने, प्रलोभनको कुराहरू आउँदछ भने तपाईँले भन्नुहोस्, प्रभु मलाई तपाईँले बचाउनुहोस्, म शैतानको विरोध गर्छु। तपाईँले शैतानको विरोध गर्नु किन गाह्रो परेको? हेर्नुहोस्, यो त एक नम्बरको झुटो पो भनेको छ त बाइबलले। हेर्नुहोस् त, यूहन्ना 8:44 तपाईँले हेर्नुभयो भने एक नम्बरमा राखेको छ। हेर्नुहोस् त, एक नम्बरमा, किनभने यस्तो ढाँटिदियो मान्छेलाई, यस्तो ढाँटिदियो, यस्तो ढाँटिदियो, यस्तो ढाँटिदियो, भरे होइन रहेछ, परमेश्वर जस्तै त बन्ने होइन रहेछ। अब मान्छेले खाएर पनि, आदम र हवाले खाएर पनि त्यो फल जस्तो शैतानले भनेको थियो परमेश्वर जस्तै हुन्छ, त्यो भएको थियो भने एउटा कुरो हुन्थ्यो नि, के भयो त? लडे पो त उनीहरू गिर्यो, उनीहरू चाहिँ कस्तो भयो? ठुलो समस्यामा परिपठायो। यूहन्ना सुसमाचार यूहन्ना 8:44 तपाईँले पढ्नुभयो भने त्यहाँ के भन्छ नि, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। त्यो झुटो हो र त्यो झुटको पिता हो। हेर्नुहोस्, बाइबलले क्लियरसँगले भनेन। हेर्नुहोस् त, तपाईँलाई आज फसाउनु खोज्दैछ भने तपाईँ होसियार हुनुहोस्। यहाँ बाइबलले के भन्दछ? त्यो झुट हो, त्यो के हो? त्यो झुट हो अनि त्यो झुटको पिता हो। बाइबलले के पनि भन्छ? त्यो झुटको पिता हो। त्यसले फसाउनु खोज्छ। बाइबलले के भन्छ? त्यसले सुरुमा ढाँट्यो, सुरुदेखि नै ढाँट्यो, आज पनि के गरेछ? ढाँटिरहेको छ। सुरुमा पनि ढाँट्यो, आज पनि ढाँटिरहेको छ। यो प्रभु येशू ख्रीष्टले के गर्नु? अह हुँदैन भने प्रलोभन दिएको थियो प्रभु येशू ख्रीष्टलाई, तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? इन्कार गरिदिनु भयो, इन्कार गरिदिनु भयो। त्यसै कारणले म तपाईँलाई के भन्छु आज भने, उत्साह गर्छु भने, यदि तपाईँले त्यस्तो हल्ला सुन्दै हुनुहुन्छ, यदि तपाईँले त्यस्तो आवाज सुन्दै हुनुहुन्छ, झुटको, फुटको, नमिल्ने, अमेलमिलता, फ्र्याक्सन, विभाजन ल्याउने कुराहरू तपाईँ विचार गर्नुहोस्। तपाईँसँग शैतानले मौका लिनु खोज्दैछ या तपाईँको मौका लिँदैछ। तपाईँ प्रभुकोमा आउनुहोस् अनि तपाईँले भन्नुहोस्, प्रभु मलाई बचाउनुहोस्, यो दुष्ट शैतानबाट मलाई के गर्नुहोस्, छुटाउनुहोस्, यो कामबाट मलाई बचाउनुहोस्। त्यस कारणले मैले आज तपाईँलाई भने नि, आज तपाईँ यदि शैतानको विरोध गर्नु मन लागेन भने नि, शैतानको एगेन्स्टमा जानु तपाईँलाई मन लागेन भने नि, तपाईँको जीवनमा शैतान यति खुसी हुन्छ नि, यति खुसी हुन्छ नि। बाइबलले काहीँ पनि मान्छेको विरोध गर्नु भनेको छैन, काहीँ पनि। तपाईँ र मलाई मान्छेको विरोध गर्नु अधिकार छैन, किनभने मान्छे त तपाईँ र मेरो के हो? आफ्नोहरू हो। मान्छे त तपाईँ र मेरो नजिकको, तपाईँ र म जस्तै हो। हेर्नुहोस्, तर नि शैतान चाहिँ तपाईँ र मेरो नि एक नम्बरको तपाईँ र मैले विरोध गर्नुपर्ने हाम्रो एनिमी, शत्रु हो। यदि तपाईँले त्यो शैतानको विरोध गर्नुभयो भने बाइबलले भन्दछ त्यो भागेर जानेछ, त्यो हटिजानेछ। तर यदि तपाईँ विरोध गर्नु भएन भने तपाईँको जीवनमा यस्तो बेचैन बनाइदिन्छ नि, जीवनलाई यस्तो बनाइदिन्छ नि, तपाईँ लड्नुभयो भने उठ्नै सक्दैन।
हेर्नुहोस्, यस्तो यस्तो कुराहरू ल्याएर लडाइदिन्छ मान्छेलाई। त्यही भएर बाइबलले के भन्दछ? विरोध गर्नु, विरोध गर्नु। सुरु सुरुमा मलाई शैतानको विरोध गर्नु मलाई मन लाग्थेन। किन शैतानको विरोध गर्नु? हेर्नुहोस् त, त्यो लिडर हो, बस हो। शैतान के हो? बस हो। शैतानले आज मान्छेको जीवनमा काम गरिरहेको छ। ऊ चाहिँ एउटा लिडरको रूपमा काम गरिरहेको छ, बसको रूपमा काम गरिरहेको छ। शैतानले आज पनि मान्छेलाई त्यत्तिकै फसाइरहेको छ, त्यत्तिकै लडाइरहेको छ, त्यत्तिकै। हामी त देख्छौँ आदम र हवालाई मात्रै शैतानले लडाएको भनेर, तर आज तपाईँलाई भनौँ यतिसम्म भन्छ कि शैतानले आज पनि नि ओभर टाइम नसुतेर काम गरिरहेको छ अरे, निरन्तर लागिरहेको छ। यति धेरै मान्छेलाई लडाइरहेको छ, यति धेरै मान्छेलाई गिराइरहेको छ, यति धेरै मान्छेलाई शर्ममा पारिरहेको छ। आज मान्छेले थाहा पाएको छैन। हेर्नुहोस्, तर तपाईँ थाहा पाउने हो भने चाहिँ नि ख्रीष्ट येशूको त्यो महिमाको सुसमाचार सुन्नुको लागि तपाईँले आफ्नो मन मस्तिष्कका विचारहरू येशूको वचनपट्टि साझा दिनु सुरु गर्नुहोस्। नत्र भने तपाईँको जीवनमा जब पट्टी बाँधिन्छ नि, तपाईँको समझशक्तिमा तपाईँले देख्नै सक्नुहुन्न। हेर्नु, मान्छेलाई कसरी लडाएको छ। तपाईँलाई भनौँ म, यदि तपाईँ आज परमेश्वरको महिमा गर्नु चाहनुहुन्छ भने, यदि तपाईँ स्वतन्त्र जीवन जिउन चाहनुहुन्छ भने, बाँधेको जीवन होइन, कब्जामा परेको जीवन होइन, यदि तपाईँ त्यस्तो जीवन जिउन चाहनुहुन्छ भने तपाईँले एउटै काम गर्नुपर्छ, दियाबलसको, शैतानको विरोध गर्नुपर्छ। हटिजा भन्नुपर्छ। तपाईँको समस्या आउँदैछ, भाग भन्नुपर्छ, निस्केर जा भन्नुपर्छ, तेरो अधिकार छैन भन्नुपर्छ, मेरो जीवन पवित्र आत्माको मन्दिर हो भन्नुपर्छ। तपाईँले यो मन्दिरमा तैँले राज गर्नु पाउँदैनस्, यो मन्दिरमा तेरो कुनै अधिकार छैन भन्नुपर्छ। Praise the Lord. यदि तपाईँ यसो भन्नुहुन्छ भने तपाईँको लागि परमेश्वरले यस्तो राम्रो काम गर्नुहुन्छ, तपाईँको लागि यस्तो खुसी हुनुहुन्छ परमेश्वर कि तपाईँको लागि उहाँले त्यो सिक्रेट कुराहरू हुन्छ नि, ज्योतिको कुराहरू हुन्छ नि, प्रकाशको कुराहरू हुन्छ नि, रेभुलेसनको कुराहरू हुन्छ नि, नदेखेको गहिरो गुप्त कुराहरू हुन्छ नि, त्यो कुरा तपाईँलाई परमेश्वरले बताइदिनुहुन्छ। नत्र भने तपाईँले नि झुटको पिता, जो चाहिँ झुट छ, अशान्ति ल्याउने, तपाईँलाई ढाँट्नु लाउने, झुट बोल्नु लाउने, यो पिताले तपाईँलाई नि यस्तो काम गर्नु लाउँछ नि, तपाईँलाई सबैको छेउमा शर्ममा पारिदिन्छ। त्यसै कारणले म तपाईँलाई उत्साह गर्छु, यदि प्रभुको सपोर्टमा तपाईँ आउनुहुन्छ भने तपाईँले दियाबलसको विरोध गर्नुहोस्, आजदेखि विरोध गर्नुहोस्। अनि मैले त्यही भएर आज शैतान झुटको पिता हो भनेर शीर्षक ल्याएँ। तपाईँले धेरै कुरा थाहा पाउनुभयो, अझै तपाईँले बाइबल पढ्नुहोस्, वचन सुन्नुहोस्, अनि अझै तपाईँले बुझेर परमप्रभुको महिमा गर्नुहोस्। तपाईँ नबादिनुहोस् है, म भन्छु फेरि पनि, तपाईँ नबादिनुहोस्, तपाईँ बादिनु पर्दैन, किनभने परमेश्वरले अघिबाटै तपाईँ र मेरो लागि लडेको थियो। हाम्रो पुर्खा, हाम्रो ब्याकग्राउन्ड हेऱ्यो भने राम्रो छैन, तर राम्रो बनाइदिनु भयो येशूले। आमेन। राम्रो बनाइदिनु भयो ख्रीष्ट येशूले, असल बनाइदिनु भयो ख्रीष्ट येशूले। त्यही भएर प्रभुलाई हामी धेरै धन्यवाद दिएर उहाँकै मात्रै हामी चर्चा गर्नेछौँ, शैतानको विरोध गर्नेछौँ। प्रभुले यहाँहरू सबैलाई प्रशस्तमा आशिष दिउन्। यहाँहरूको लागि म प्रार्थना गर्छु। यदि तपाईँ त्यस्तो जीवन, बाध्यको जीवनबाट गइराख्नु भएको छ भने तपाईँलाई म यतिखेर यो उत्साह गर्छु, शैतानले अबदेखि तपाईँको जीवनमा राज गर्नु पाउनु छैन। तपाईँले वचनलाई सक्दो खाँदी खाँदी तपाईँको जीवनमा भर्नुहोस्, वचनले भरिनुहोस्। प्रभुले यहाँहरूलाई आशिष दिउन् प्रशस्त मात्रामा। जय मसीह।